केही भएको छैन। बाइक यार अस्ति भर्खर प्रिमियम वास हानेर क्लिन भएको थियो होइन, पानी परेर चाहिँ प्रिमियम डट्टी नै बनाइदियो क्या, प्रिमियमै डट्टी बनाइदिएको क्या, अन्ली डट्टी होइन प्रिमियम खालको डट्टी भएको छ क्या बाइक अहिले पुरै। त्यो तपाईँको पहिला कस्तो रहेछ त?
ठोकेछ खत्रै पारामा है, अघि पनि ठोकेको थियो, त्यहाँदेखि फेरि हानेछ।
दुई ठाउँमा एक्सिडेन्ट आज,
त्यही नै ठाउँमा है, दुई दुई ठाउँमा एक्सिडेन्ट छ भएको है। ए कति एक्सिडेन्ट हुन्छ हौ नेपालमा, अनि मलाई अचम्म लाग्छ हौ।
हिलो लाग्यो कि के हो, कालो लागेको छ।
के माथि हो ल गाइस, ल हामी चाहिँ गयो, हामी चाहिँ अब
बेकार सेतो जुत्ता लुगा लगाएर आयो त, कालो लगाएर पनि रहेछ।
पार्किङ गर्नु पऱ्यो भाइ। अनि चाहिँ बाइक पार्क गर्छु यतै। Okay done.
अब ल दाइ म मेरो बिजोग भयो नि त। अब पछाडि हेर्नु त हिलो
कसको छैन
त्यो चक्कै भएर लागेको छ, हेर्नु मेरो
के पनि होइन, त्यो थोरै छ तर त्यति साह्रो देखेको छैन।
के लाग्यो ल हिलो
त्यो चाहिँ छ रहेछ। सिट।
सेतो लाग्यो।
र अफ कहाँ हो भाइ पार्ने?
अहिले चाहिँ हामी माथि जाँदैछौँ। दाइ यस्तो हुनुहुन्छ, मेरो हालत चाहिँ बवालै बनाइदियो बाइकले होइन, पुरै हिलो यहाँ, पुरै हिलो, बवालै हिलो भएको छ। रेनकोट चाहिँ यहाँ आइसकेको छ अहिले। ल अहिले चाहिँ हामी मन्त्र थकाली आइसकेका छौँ। अनि अघि हजुरलाई मैले देखाइहालेँ, हल्का हिलो फालेको थियो होइन, एकदमै हिलो भएको छ। म ज्याकेट बाँधेर बसिरहेको छु, यहाँनिर ज्याकेट बाँधेर बसिरहेको छु, एकदमै हिलो भएको छ क्या। कस्तो हिलो फाल्ने रहेछ नि त यार पहाडी त बाइकले यार। यो मोटो टायर हाल्नु नआउने रहेछ यार, मोटो टायर हाल्यो भने लास्टै बेफाइदा रहेछ यार, हिलो वाइल्ड फालिदिने रहेछ भने मेरो हुन्छ नि, पहाडीसम्म फाल्छ नि त पुरै। आमा कस्तो हिलो फालेको यार,
ठिकै छ, यता कतै यसो चिया
कस्तो हिलो रहेछ नि त बा। So hey guys, what's up everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग। अनि मेरो प्रिभियस भ्लगहरू कस्तो लागिरहेछ हजुरलाई कमेन्ट गरिदिनु होला होइन। कमेन्ट भएन क्या, कमेन्ट ड्याङ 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 हानिदिनु पऱ्यो क्या, टन्नले हेर्नुहुन्छ। अनि लाइक र कमेन्ट सब्सक्राइब चाहिँ गर्नुहुन्छ, भ्यू चाहिँ टन्नै हुन्छ होइन। ट्याक्क भिडियो अन गर्ने बित्तिकै लाइक गरिदिइहाल्नुहोस्, कमेन्ट गरिदिइहाल्नुहोस् होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइहाल्नुहोस् होइन। भ्लग ड्याङ कि ड्याङ आइहाल्छ। अब चाहिँ भ्लग हतपत रोकिन्न, किनकि मेरो प्रब्लमहरू सबै सर्ट आउट भइसकेको छ। अहिले कुनै पनि इस्यु आएको छैन मेरो भ्लगिङमा, युट्युब जर्नीमा होइन। ठिकै छ। अब लाइफमा के हुन्छ भन्दाखेरि अगाडि बढ्दै गयो अगाडि बढ्दै गयो इस्युहरू आइरहेको हुन्छ क्या। जो मान्छे चाहिँ अगाडि बढ्दैन नि उसको लाइफमा चाहिँ इस्यु आउँदा नि आउँदैन, प्रब्लम आयो नि त्यही एउटै प्रब्लम आइरहन्छ। तर त्यही भएर लाइफमा चाहिँ जहिले पनि अघि बढ्नुपर्छ क्या। दिनकै अब हल्का फुल्का हल्का फुल्का भने केही सिकिरहन्छ होइन भ्लगिङबाट नि। त्यही हो, दिनकै अगाडि बढ्यो भने धेरै भइन्छ, तर अगाडि नबढ्ने जुन छ त्यही ठाउँमा बस्यो भने चाहिँ केही पनि प्रोग्रेस हुँदैन है। त्यही हो। अहिले चाहिँ म तल भाउजूको घर जाँदैछु होइन, दाईसँग। दाई खै कता जाने भन्दै हुन्थ्यो, अब तलतिर जाउँ। अनि यहाँ चाहिँ ऊ छ के अरे एनएसको मडगार्ड छ, त्यो चाहिँ मैले बेचिदिनु लाग्यो। मसँग एनएसको मडगार्ड पुरानो थियो कि, त्यो चाहिँ बेचिदिनु लाग्यो। हजुरहरूलाई यसो सेकेन्ड ह्यान्ड पार्ट्सहरू यताउता चाहिन्छ भने मलाई डिएम गर्नु होला। अनि बाइकहरू हुन्छ नि, कोही कोहीलाई अब बाइकहरू किन्नु जानु छ, अब केही नलेज थाहा छैन भने मलाई भन्नु होला होइन। तर त्यसको चाहिँ फेरि म चार्ज चाहिँ लिन्छु है। एकजनाले कमेन्ट गर्दै हुन्थ्यो, मलाई इन्स्टाग्राममा मेसेज गरिदिनु होला होइन। म हजुरले भनेको टाइममा मिलाएर मेरो टाइम मिल्यो भने म हेरिदिन्छु, त्यो अनुसारले चार्ज पनि लिन्छु होइन। तर हजुरहरूलाई म राम्रो बाइकहरू भेटाइदिन्छु है, भेट्नु चाहिँ। केही भएको छैन, लकहरू सबै छ, लकहरू सबै छ क्या। हजुर नट होइन, लकहरू सबै छ। मैले यत्तिकै राखेर आएको थिएँ, अनि त्यही भएर के हो। ए, म आज तलतिर आउनु पर्ने काम चाहिँ त्यही भएर। राइट गाइस, अहिले चाहिँ हामी तलतिर आइपुगिसकेका छौँ होइन। पानी चाहिँ खासै परेन, झन् ठिकै भयो। रेनकोट खासै बोकेको पनि छैनौँ हामीले, दाइले बोक्नु भएको छ। दाइ चाहिँ मेरो पहाडी हुनुहुन्छ है। अनि यहाँबाट चाहिँ अहिले न्यु रोड जान्छौँ। अनि पहिला मैले दाइको त्यहाँ चस्मा लिइदिएको थिएँ, त्यो पसलमा गएर चाहिँ दाइको चस्मा बनाउँछौँ होइन। अनि त्यसपछि कता हुन्छ जानुपर्छ। भ्लग चाहिँ हेरिदिइरहनु होला है त। पानी झन् परेन यार।
चलो।
अनि एकचोटि चाहिँ अब दाईसँग चाहिँ अब दाई बाहिर जाने बेला हुँदैछ। अब दाई र हामी, दाई म अनि दाईको साथी हामी 3-4 जना चाहिँ भएर लगभग नुवाकोट रसुवाको त्यो कुन चाहिँ झर्ना छ नि, ठुलो झर्ना, त्यहाँतिर पनि जान्छौँ होला। टाइम मिलाएर अलिकति घाम लागेको दिनमा, झरी परेको चाहिँ जानुहुन्न किनकि राइडमा नि मजा आउँदैन नि त, अलिकति घाम चरक्क लागेको चाहिँ जानुपर्छ त्यहाँनिर। त्यो ठाउँ चाहिँ म गएको छुइनँ है, त्यो ठाउँको नि भ्लग आउँदैछ, हेर्दै जानु होला।
यस्तो टाइपको ट्राई गर्दा हुन्छ नि, मिरर उता छ, सामान यता राखेर ट्राई गर्दा।
त्यो तपाईँको पहिला कस्तो रहेछ त?
मलाई चाहिँ यो, तर यो सिटहरू कस्तो कमजोर हुने रहेछ क्या, विक हुने रहेछ।
यो राम्रो वाला हो एसिटेट फ्रेम हो यिनीहरू चाहिँ, यसो रड अट्याचवाला हो, राम्रो नै हो यिनीहरू चाहिँ।
त्यही त, किनकि
योहरू अनि यो।
मलाई यो सफा पार्नलाई दिनु चस्मा। ओ न,
ग्लास लाउनुपर्छ त, नत्र राम्रो आउँदैन त। ग्लास लाउनुपर्छ त, ग्लास,
किन पर्ने? एक ग्लास हुनुपर्छ।
अनि मात्रै राम्रो आउँछ।
हेलो गाइज, नमस्ते, के छ है? अब म चाहिँ अब फेरि अब भाइकोमा I think like it's my second time होइन, म चाहिँ अब सेकेन्ड टाइममा छु आएको भ्लगमा। म चाहिँ यहाँ भर्खरै मेरो त्यो चस्मालाई थियो आएको, अनि त्यसपछि मैले दुइटा चस्मा लिएँ। चस्मा अब ठिकै, त्यस्तो एक्सपेन्सिभ होइन, it cost me like 7 6,000 जति, ठिकै थियो। त्यही हो गाइज होइन। अब म चाहिँ खै के भन्ने भन्दा अब यो चाहिँ मेरो सेकेन्ड टाइम भ्लग हो, तर मेबी है मैले सोच्नु चाहिँ सोचेको पनि थियो कि म अब यसो भ्लग थालौँ कि भनेर है। अब सिङ्गे बारी, तर भ्लग थाल्दा पनि के काम, अब म बाहिरै हो जाने। सो
अब
भाइले यहाँ मेरो भ्लगलाई क्यामेरालाई पुछिरहेको छ। नेपालमा चाहिँ सबसे मेन र राम्रो चिज भनेको चाहिँ what I like about Nepal भनेको चाहिँ पानी पर्ने। अब त्यो चाहिँ प्रायः यहाँ चाहिँ प्रायःलाई त्यस्तो झ्याउ लाग्छ होला किन पानी पर्छ डेली भन्न, तर फर मी चाहिँ अब म चाहिँ बाहिर हुन्छु नि त, अनि त्यसपछि यहाँ समटाइम्स यहाँ यसरी not sometimes अब यहाँ त प्रायः पानी हुन्छ नि त, अनि पानी पर्ने टाइममा चाहिँ it feel so good क्या, सो रिफ्रेसिङ। बाहिर त म्याम पाखा, सरी म्याम पाखा भनेर बाहिर चाहिँ हुन्छ होइन, नमस्ते सजना है, ए यस्तो फेरि त्यही कुरा गरेर ए अँ बाहिर चाहिँ अब त्यो पानीहरू प्रायः कम हुन्छ नि त। अनि
अब नदिनु त, अनि एकैचोटि उता मेन रोडतिर बस्नु अब माथि माथि
ए ल ल भाइ ल, अब भाइले थुन अरे, थुने ल बाई। ठोकेछ खत्रै पारामा है, अघि पनि ठोकेको थियो, त्यहाँदेखि फेरि हानेछ
दुई ठाउँमा एक्सिडेन्ट आज।
त्यही नै ठाउँमा है, दुई दुई ठाउँमा एक्सिडेन्ट छ भएको है। ए कति एक्सिडेन्ट हुन्छ हौ नेपालमा, अनि मलाई अचम्म लाग्छ हौ। ल गाइज, अब चाहिँ पुरै
मेरो चाहिँ पछाडि पुरै हिलो हानिरहेको जस्तो लागिरहेछ मलाई है, बबाल हिलो फालिरहेको जस्तो लाग्यो, मेरो चाकै भिज्यो क्या, चिसो भइसक्यो।
भाइको चाहिँ यहाँ फेरि भाइको चाहिँ
कस्तो हिलो फाल्छ भनेर मजा लाग्यो।
यहाँ फेरि यो ब्याकपट्टि यसले त्यो फ्यालेर हिलो फ्याल्दा पुरै भाइको चाकै चिसो भयो भनेर भन्दैछ भाइले चाहिँ। ओके गाइज है, अब त्यहाँको उताको काम सक्यो। So we are going at Mantra Thakali. अब यो मन्त्र थकालीले चाहिँ should sponsor अस, किनकि म चाहिँ लाइक लिटरली अहिलेसम्म म मन्त्र थकाली 20, 25, 30, 40 चोटि नै छ होला गएको है गाइज। अब कतिलाई थाहा छ कि थाहा छैन, मन्त्र थकालीमा चाहिँ मिठो खाना, अनि त्यहाँको मेरो फेभरेट भनेको चाहिँ मटन थकाली।
वाइल्ड भयो
मलाई त्यहाँको मटन थकाली लास्ट टाइम लाग्छ। So we are going at Mantra Thakali right now. So Mantra Thakali, if you guys are watching this video then I think you should sponsor me. र म यसरी नै पछि पछि आएर पनि स्पोन्सर मलाई के भएको छैन, तर you should sponsor me है, किनकि म त्यहाँ धेरैचोटि गएको। तर त्यहाँको लागि लिटरली मलाई खाना चाहिँ त्यो नै कहाँको भन्दा अब मैले सब ठाउँको चाहिँ खाएको छैन है, तर मैले सब ठाउँको चाहिँ मैले खाएको छैन है, मैले चाहिँ एक ठाउँको मात्र खाएको हो, म धेरै ठाउँमा चाहिँ गएको छैन। त्यो चाहिँ यहीँ यो चक्रपथको सेल्सबेरीको माथिपट्टिको मन्त्र थकालीमा हो। Really amazing food, really amazing food है। हो त्यही छ, ऊ त्यहाँ हो, त्यो सेल्सबेरीको माथि हो। So we are going there. अनि गएर यसो खाऊँ मटन थकाली। मलाई मटन थकाली चाहिँ त्यहाँको चाहिँ क्रेजी मिठो लाग्छ। मटन कस्तो जुसी एन्ड टेन्डरी सफ्ट हुन्छ क्या, that's why चाहिँ मलाई त्यहाँको मन पऱ्यो। किनकि प्रायःकोमा चाहिँ कस्तो हुन्छ भने थकाली are good, नमिठो त होइन, तर त्यहाँको चाहिँ हल्का जुसी फ्लेभरी सफ्टी हुन्छ नि त।
लुगा र सेतो जुत्ता लुगा लगाएर आयो जस्तै कालो लगाएर पनि रहेछ।
पार्किङ गर्नु पऱ्यो भाइ, अनि चाहिँ बाइक पार्क गर्छु यतै। Okay done.
अब ल दाइ म मेरो बिजोग भयो नि त। अब पछाडि हेर्नु त हिलो
कसको छैन,
त्यो चाकै भएर लागेको जस्तो हेर्नु मेरो।
के पनि होइन, त्यो थोरै छ तर त्यति साह्रो देखेको छैन। त्यो चाहिँ छ रहेछ। Shit.
अहिले चाहिँ हामी माथि जाँदैछौँ। दाइ यस्तो हुनुहुन्छ, मेरो हालत चाहिँ बवालै बनाइदियो बाइकले होइन, पुरै हिलो, यहाँ पुरै हिलो, बवालै हिलो भएको छ। रेनकोट चाहिँ यहाँ आइसकेको छ अहिले। ल अहिले चाहिँ हामी मन्त्र थकाली आइसकेका छौँ। अनि अघि हजुरलाई मैले देखाइहालेँ, हल्का हिलो फालेको थियो होइन, एकदमै हिलो भएको छ। म ज्याकेट बाँधेर बसिरहेको छु, यहाँनिर ज्याकेट बाँधेर बसिरहेको छु, एकदमै हिलो भएको छ क्या। दाइ चाहिँ झन्न दाइ आउँदाखेरि बाइक चलाउनु भएको थियो, दाइलाई त्यस्तो हिलो लागेन, अन्त दाइको पनि बवालै हिलो लाग्थ्यो, दाइलाई त्यस्तो हिलो लागेन। अनि दाइ यहाँ आउनुहुन्छ, नवीन दाइ मेरो टाइम टाइममा भ्लगमा आउनुहुन्छ। अनि दाइको अब छुट्टी सकिनु लाग्छ, त्यही भएर दाइ र म चाहिँ अब एकचोटि एउटा खतरा राइड जानुपर्छ है। बर्खाले गर्दा चाहिँ अलिकति जान पाएन, अब टाइम मिलाएर एक दिन चाहिँ जानै पर्छ हामी, होइन दाइ?
हो पक्का जाने सुन।
अब हामी चाहिँ यहाँनिर खाना खान्छौँ, एकदम बेस्ट छ यहाँको चाहिँ, पहिला नै हामीले खाएको थियौँ। यहाँ चाहिँ दाइ र म आएको चाहिँ एकदम बवालै छ है। अहिले हजुरलाई म देखाउँछु त्यहाँ चाहिँ खाना आइसकेको छ। मेरो चाहिँ चिकन हो, मैले चाहिँ मटन खाँदिनँ, दाइले चाहिँ मटन खानुहुन्छ होइन। अनि यहाँको यो मैले पहिला नै खाएको थिएँ ग्रेभीवाला, एकदम बवाल छ। दाइ यहाँ हुनुहुन्छ। दाइ यहाँको रिभ्यू भनिदिनु त हल्का फुल्का, हजुर धेरैचोटि आउनु भएको छ नि त, कस्तो छ मटन चिकन सबको टेस्ट कस्तो छ भनिदिनु त एकचोटि भिडियोमा।
मटन चाहिँ अब यहाँ चाहिँ हुन्छ नि होइन, वान अफ my favourite हो होइन। यहाँ चाहिँ अब मेरो मटन चाहिँ वान अफ my favourite हो। अनि त्यसपछि यहाँ चाहिँ म अलमोस्ट 20-25 वर्ष आएको, लास्ट टिम लाग्छ मलाई चाहिँ, सेम टेस्ट।
सेम टेस्ट होइन?
यहाँको चाहिँ सबसे खतरा चिज चाहिँ त्यही हो, same taste every time when I come here, same taste जहाँ पनि त्यही यहाँ चाहिँ।
ल अब खाउँ है त। ल
फेरि फर्किन्छौँ भर्खरै अब मन्त्र थकालीबाट हामीहरू फर्केको। मन्त्र थकाली वाज रियली गुड, धेरै खायो तर पेटै डुम्म भएर छ। मन्त्र थकाली खायो, मैले चाहिँ मटन खाएको as I said you before, मलाई चाहिँ मटनै लास्ट मिठो लाग्छ, भाइले चिकन खायो। अब म चाहिँ धापासीतिर फर्किरहेको छु।
तपाईँ तारीभिर जानु भएको छैन भने होइन?
तारैभिर चाहिँ म छैन यार, गएकै छैन अहिलेसम्म, गएको छैन यार।
गएकै छैन कि गइदिउँ
अहिले
के भन्नु त?
केमा योमा
अनि यो अनिस दाइलाई पनि भन्नु,
अनि त्यो रोड
रोड त त्यस्तो केही छैन दाइ,
चाइनाको हिलै हिलो हुन्छ।
जाउँ न के हुन्छ। सो राइट एभ्रिवान, अहिले चाहिँ म दाइको घरबाट यता भाउजू घरबाट नै फर्किँदैछु। दाइ पछाडि हुनुहुन्छ स्कुटरमा होइन। अघि दाइले भ्लग गर्नुभयो, दाइले के के बोल्नुभयो मलाई केही पनि थाहा छैन। अब सबै अगाडि हेरिहाल्नुभयो, मैले त हेरेको पनि छैन, एडिट गर्ने बेला मात्रै थाहा हुन्छ होइन। राम्रो फुटेज आएर चाहिँ हाल्छु, अब पानी पानी परेको छ भने म धेरै हाल्दिनँ किनकि हेर्न मजा आउँदैन नि त। अनि दाइ चाहिँ तारेभिर जानु भएको छैन अरे क्या अहिलेसम्म। अनि तारेभिर लगिदिन्छु आज म स्कुटर। म चाहिँ उता घर गएर अब ड्रेस चेन्ज गर्छु किनकि अघि मेरो प्यान्ट पुरै हिलो भएको थियो नि त, हजुरलाई देखाइहालेँ। प्यान्ट चेन्ज गर्छु अनि त्यसपछि हामी तारेभिर जान्छौँ। दाइ मेरो बाइक चलाउनुहुन्छ, अनि त्यसपछि म चाहिँ एन्टर्क चलाउँछु। एन्टर्क लिएर म तारेभिर जान्छु है त। अनि त्यसपछि सो राइट गाइस, अहिले चाहिँ हामी तारेभिरको उकालो आइसकेका छौँ है। अब तारेभिरकै त्यो अफरोड बाटो चाहिँ सुरु भएन। दाइ फर्स्ट टाइम आउनुभयो, दाइले सक्छ कि सक्दैन जस्तो कुरा गर्दै हुन्थ्यो, चिप्लिन्छ कि भन्दै हुन्थ्यो होइन। तर जाँदा जान्छ क्या मजाले, पहिला जस्तो छैन नि त। स्कुटर कस्तो तान्ने यार एन्टर्कले, मैले हुन पहिला पनि चलाएको थिएँ, तर यो एकदम हुन्छ नि, यो स्कुटर यति फ्रेस छ कि वर्षामा यो यसरी रफ कुदेको भने यही बेला होला क्या, अहिले होला क्या अलि स्पिड कुदेको, नत्र त 30 40 50 एभरेज होइन। त्यही भएर यो स्कुटर लास्टै फ्रेस छ क्या। पावर पिकअपको त कुरै गर्न पर्दैन यार, बट्टार्ने टोटल ट्विस्ट अगाडि बढिहाल्छ, ट्विस्ट गर्ने बित्तिकै अगाडि बढिहाल्छ, ल्यागै खाँदैन यार पावर यार। बाइक सँगसँगै हिँड्छ यार, बाइकले ठिक्क बढाऱ्यो भने त। ओइ हिलो यहाँसम्म फाल्दैछ यार। ल अब यहाँबाट चाहिँ हाम्रो असली तारभिरको बाटो अब रेडी आउँदैछ है। कस्तो हिलो फाल्ने रहेछ नि त यार पहाडी त बाइकले यार। यो मोटो टायर हाल्नु नआउने रहेछ यार, मोटो टायर हाल्यो भने लास्टै बेफाइदा रहेछ यार, हिलो वाइल्ड फालिदिने रहेछ भने मेरो हुन्छ नि पहाडीसम्म फाल्छ नि त पुरै। आमा कस्तो हिलो फालेको यार, 150 सेगमेन्टको टायरले यत्रो फाल्दैन नि, यो 160 भएर मात्रै हो। है एन्टर्क त पावर त यार, स्कुटर रे पावर कस्तो हो, वाइल्ड छ त पावर त। यो बाटो पुरै खाल्टाखुल्टी थियो दाइ, ढलान गरेर त पुरै खाल्टाखुल्टी थियो यो बाटो, पुरै अफरोड थियो।
अहिले माथि चाहिँ अफरोड छ हल्का, ढलान गरेर धेरै राम्रो बनाएछ। अस्ति हामी आउँदा के थिएन यस्तो। ओहो हजुर,
सक्ने यस्तोमा
माथि कतिको हिलो छ?
सब यहीँबाट फर्क्या भएर
जानै सक्दैन यस्तो बाटो कस्तो हुन्छ यो छ नि, घुमा घुमै हुन्छ, टुट्दै टुट्दैन। ठिकै छ, यता कतै यसो चिया खाने यता कहाँ जान्छ?
कस्तो हिलो रहेछ नि त बा।
मैले भनेको थिएँ 500 छ हिलो हुन्छ।
साइकलमा आउनेको त गाड फाट्यो।
यहाँ डट दाइ, डट लिएर आयो भने त मजा आउने, मजा आउने, गुचुङ चुङ लान डट ट्र्याक
डर चाहिँ तर त्यो डट बाइक भए चाहिँ जसरी पनि लग्नु हुन्थ्यो नि त।
भुवा भुवा गरेर जानु हुन्थ्यो।
अब होस् भाइ, यहाँ त मलाई झ्याला छैन, उता छिर्दै त म जान सक्दिनँ। यता कहीँ
ओ my God, कस्तो हिलो भएर रहेछ नि। डट बाइक लिएर आउन मजा, डट बाइक ल्यायो भए त बवाल मजा आउने रहेछ।
डट बाइकलाई हामी किन जम्प न डर त
माथि गाउँ तारीवीर गाउँसम्म नि है हिलो। सो गाइस हामी चाहिँ फर्क्यौँ। वाइल्ड हिलो रहेछ यार। मैले तर यस्तो एक्सपेक्ट त गरेको थिएन, किनकि पहिला पहिला चाहिँ यस्तै हुन्थ्यो यो बाटोहरू होइन। किनकि यो पनि यहाँ पहिला मेरो बाइक एक्जेट र मेरो बाइक आउँदा यहीँनिर अड्क्यो पहिला क्या दाइ, मैले होइन यहीँनिर अड्केर लान नसकेँ क्या बाइक।
यहीँ नै
यो ढलान गरेको थिएन क्या त्यतिखेर,